मम्मी त हेर्नु, पोज हान्नु पोज।
यतै पोज।
सानीमा दशैं कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ।
राम्रो लागिरहेछ। भाउजू लगाइसक्नु भएको? हाम्रो घरमा चाहिँ यस्तो छ है आज।
यी हाम्रै लहरा भएर आउनु है सबै। अझै खोइ जेठो कता, जेठी कता?
हाम्रो सानीमा मम्मी, मम्मी बुवा, सानीमा आन्टी अङ्कल, सानीमाको छोरा छोरीहरू, भाउजू।
आइफोन।
यता फोटो बनाऊ है एउटा अङ्कललाई लाउँदाखेरि। नौदुर्गा भवानी शिरमा राजा दाहिने भवानी दाहिने।
फेरि नचल्ने।
सदा सर्वदा 9 वर्षको पनि यात्रामा चाहिँ 9-10 वर्षको भित्रमा दसैँको विजय सायद चाहिँ सम्भव भयो, हामीले पाउन पायौँ। धेरै धेरै खुसी, एकदम मङ्गलमय हार्दिक मान्ने गर्ने भएर बस्नु पर्छ। सबैभन्दा आशीर्वाद बाबाआमाले त्यति नै दिएको ठुलो पवित्र।
यता हेर्नु न यता। यता हेर्नु न यता।
धनको लक्ष्य सधैँ लक्ष्य भएर जाँदा ठुलो ठुलो सोचेको सपना पूर्ण
हुन्छ नि, सानो बुवाले फेरि यताबाट ढोक्दै आउनु।
अब माथि हल्का त्यहाँ टिको नछुनु है। अब
लागेको भने के?
शत्रु सैन्द्र
भिडियो
फोटो त मैले खिचेन मलाई।
सूर्य
अब चाहिँ
अनि मम्मीले झन्।
भाउजू, तपाईँको भिडियो भएन भन्नुभएको होइन लु।
नौदुर्गा भवानी भवानी नौदुर्गा भवानीले रक्षा गरिदिउँ।
खोइ
ढोग्नु पर्छ कि यसो गरेर नमस्कार गर्दा भइहाल्छ नि।
मम्मी जाऊ, मम्मी जाऊ। त्यसलाई निद्रा लागेको छ क्या, लडीबुडी गर्दैछ बिचरा।
हात पनि दिँदा हुन्छ नि मलाई।
मम्मी जाऊ।
एकचोटि फोटो चाहिँ सबै ग्रुपको खिच्ने है आज, जेसुकै भने पनि।
मम्मी जाऊ, मम्मी।
अरू कुरा त त्यस्तै हो। बाहिर त हो त।
कपालिनी नौदुर्गा भवानी शिरमा राजा दाहिने भवानी दाहिने। अहिले विशेष विगत आफूले पढेको विषयलाई चाहिँ यसपालि सफल भएर यात्रा सफल होस् भन्ने कुरो लागोस्।
यसपालि टिका कस्तो दही नपुगेर।
मिहिनेत र परिश्रम धेरै।
ल है, ल है।
यसपालि चाहिँ हाम्रो बाबुले निकाल्नु भयो हुन्छ है क्या हो।
हात्ती अलिअलि छ।
र त यसपालिबाट होइन मम्मी, फर्स्ट टाइम हो नि यसपालि है।
तल ढोग्नु पर्दैन।
के गर्नु गाह्रो छ।
म त ढोग्नु पर्दैन, मलाई त काइदा छ।
काइदा छ अरे यता फेरि।
नौदुर्गा भवानी।
माइली भाउजू।
भवानी राणा राजा।
ए, माइली भाउजू।
नौदुर्गा भवानीले शिरमा जगतमा चाहिँ संसारलाई चाहिँ उद्धार गरे, उद्धार गर्ने शत्रु सैन्द्र कवि ऐश्वर्य पावन दुर्योधने दानव सूर्य कृतिका नारायणी भद्रकाली कपालिनी। एकदम कहाँबाट कहाँ थिइन्, कहाँबाट कहाँ आएर पनि संजोगले चाहिँ नौदुर्गा भवानीको
भाइ।
ए। मम्मी यता।
ध्यान गर। भगवान्ले चन्द्रमा शिरमा, लक्ष्मी बसमा सबै कुरा चाहिँ सरस्वतीको चाहिँ आफ्नो हुँदै चाहिँ पढाइ क्षेत्रमा शिक्षामा एकदम अगाडि प्रथम हुँदै जानु भन्दै मैले 2022 सालको नौदुर्गा भवानीको आशीर्वाद शिरमा ग्रहण गरिसकेँ।
रिसाएको छिरी आएन नि।
यो त मालामाल भयो।
अलिकति खुट्टा सार्दै।
एउटा खाएको।
भाइ।
पैसा चाहिँ मलाई देऊ न,
सकेन।
मलाई दिन्छु मेरो।
वज्रबोलीको आशीर्वाद चाहिँ मेरो दिएको आस्था लागिरहोस्, लागि पनि रहेछ। सर्वदा आशीर्वाद नौदुर्गा भवानी। आज 2022 साल परेवार दर्शन है, जुन परेन हस्, धन्यवाद। ल लु काजी, अब म मेरो पालो आएँ।
काजीको पाला।
नमस्ते श्री शत्रु इन्द्र गवे ऐश्वर्य लभस्ते गति कृतिका नारायण भद्रकाली। जमरा मसिना आए त्यहाँ। ल मेरो तर्फबाट है काजी, ल ल नमस्कार। ल ल छोरीहरूको सुरु गरेँ। ल नौदुर्गा भवानी रक्षा गरौँ। इन्द्र नमस्ते।
कहाँ बुझाउँछ?
नमस्कार पऱ्यो है उठेर। ल एकदम पढाइ लेखाइमा पढेर जानु।
ल अनि खाने त्यसलाई किन्ने कि
त्यही त।
छोरी मान्छे फेरि के गर्ने?
त्यही त।